विश्व नम्बर 1 खेलाड़ी तथा डिफेन्डिङ च्याम्पियन एन्डी मोरेसँगै दावेदार नोभाक जोकोभिच विम्बल्डन टेनिसको क्वार्टर फाइनलमा पराजित हुँदा 7 पटकका च्याम्पियन स्विस स्टार रोजर फेडरर भने सेमी फाइनलमा प्रवेश गर्न सफल भएका छन्। दावेदार दुई खेलाड़ी पराजित भएसँगै रोजर फेडरर प्रतियोगिताको फेभरेट खेलाड़ीको रूपमा रहेका छन्। रेकर्ड आठौं पटक विम्बल्डन जित्ने दाउमा रहेका रोजर फेडररले सेन्टर कोर्टमा भएको क्वार्टर फाइनल खेलमा गत संस्करणको फाइनलिस्ट मिलोस राओनिकलाई सोझो सेटमा पराजित गरे। मिलोस विरूद्ध पहिलो र दोस्रो सेट सहजै 6-4 र 6-2ले जित्दा रोजर फेडररले खेलमा 2-0को स्पष्ट अग्रता बनाइसकेका थिए। दुई सेट गुमाइसकेका मिलोस राओनिकले तेस्रो सेटमा पनि रोजर फेडररलाई केही चुनौती दिएका थिए, तर रोजर फेडररले टाई ब्रेकरमा 7-6ले तेस्रो सेट पनि आफ्नो पक्षमा पारे र सोझो सेटको जीतका साथ अन्तिम चारमा स्थान सुरक्षित गरेका छन्। अब रोजर फेडररले थोमास बर्डिकसँग सेमी फाइनल खेल्नेछन्। दोस्रो सिडेड नोभाक जोकोभिच भने चोटको कारण खेल त्याग्न बाध्य भएका छन्। उनले टोमास बर्डिकसँग क्वार्टर फाइनल खेल खेलिरहेका थिए। पहिलो सेट टोमास बर्डिकले 7-6ले जिते। दोस्रो सेटको खेल जारी थियो, जहाँ टोमास बर्डिक नै 2-0ले अगाडि रहेका थिए। यसपछि भने नोभाक जोकोभिचको एल्बो इन्जुरीले गर्दा उनले खेल त्याग्ने निर्णय गरे र टोमास बर्डिक प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गर्दा नोभाक जोकोभिच भने बाहिरिएका छन्। अर्को क्वार्टर फाइनल खेलमा भने नम्बर 1 खेलाड़ी तथा डिफेन्डिङ च्याम्पियन एन्डी मोरेलाई अमेरिकन स्याम करीले 5 सेटको प्रतिस्पर्धात्मक खेलमा पराजित गरेका छन्। पहिलो सेट एन्डीले 3-6ले जिते र खेलमा 1-0को अग्रता बनाएका थिए, तर दोस्रो सेट भने 6-4ले जित्दै स्याम करीले खेललाई 1-1को बराबरीमा पुर्याएका थिए। तेस्रो सेट टाई ब्रेकरसम्म पुग्यो र यहाँ बाजी मारे एन्डी मोरेले। उनले खेलमा 2-1को अग्रता कायम गरे। यसपछि चौथो र पाँचौं सेट भने 6-1 र 6-1को अत्यन्त सहज नतिजामा आफ्नो पक्षमा पार्दै स्याम करीले डिफेन्डिङ च्याम्पियन एन्डी मोरेलाई मात दिएका छन्। एन्डी मोरे प्रतियोगिताको क्वार्टर फाइनलबाटै बाहिरिएका छन् भने स्याम करी सन् 2009 पछि कुनै पनि ग्रान्ड स्ल्यामको फाइनलमा पुग्ने पहिलो अमेरिकन पुरूष खेलाड़ी बनेका छन्। यसअघि सन् 2009मा अमेरिकन एन्डी रोडिक विम्बल्डन टेनिसको सेमी फाइनलमा पुगेका थिए।